रामनारायण राम। घरमा 40वटा कोठा थिए। मैले भने, एउटा काम गर, दियो लिएर हेरेर आऊ कतिवटा कोठा छन्। दुईवटा कोठा पार गर्न नपाउँदै उसले दुईवटा खुट्टा देख्यो, तर मान्छे कोही देखिएन। ऊ आएर भन्यो, गोसाई, एउटा बुढी आइमाई नयाँ लुगा लगाएर पाती बनाइरहेकी थिए। उसले त्यसको खुट्टा अलिकति लामो छन् भन्ने बुझ्न सकेको थिएन। जब बुझ्यो तब भन्यो, गोसाई, खुट्टाबाट धेरै टाढा उभिएको थिए, तर उसको खुट्टा त झन् लम्बिएको छ। ऊ अल्मलिन थाल्यो, उसलाई चक्कर आउन थाल्यो। मैले भने, मामिला केही गडबड देखिन्छ। उसले पनि भन्यो, हो, मामिला सरल छैन। ऊ भन्छ, गोसाई, तपाईँ त मेरो कुरा नै गर्नुहुन्न, केवल आफ्नो कुरा गर्नुहुन्छ। घरमा धेरै प्रकारका जनावरहरूको सिंहहरू थिए। सिंहहरू ठ्याक ठ्याक बज्न थाले। मैले देखेँ उसको अवस्था ठिक छैन। त्यसपछि मैले हरिदासलाई बोलाए, सबैलाई बोलाएर ढोका खोले। मैले भने, तपाईहरूले मानिसहरूको ज्यान लिने व्यवस्था मिलाएको हो? उनीहरूले भने, यहाँ यस्तो व्यवस्था सयौं वर्षदेखि चल्दै आएको छ, त्यसैले जो आउँछ उसलाई यही कोठा दिइन्छ। तपाईँ पनि आयो, त्यसैले तपाईँलाई पनि यही कोठा दिइयो। यही बुढी आइमाईले गाईहरूलाई मारेकी छे, 16 जना फकिरहरूलाई पनि मारेकी छे। ऊ अझ केही भन्ने लाग्थ्यो। हेर्नुहोस्, यही कोठामा सबै राखिएको छ। एउचोटि राम्ररी हेर त थाहा छैन कहिले के आउला। उसले मलाई सोध्यो, अहिले केही छ? मैले भने, अब केही छैन। यी सबै एक किसिमका विधेयी हुन्।